गाडीभित्र जान्छ, गाडीभित्र जान्छ।
नमस्कार है साथी, सिडिओ साहबकोमा आएको।
सिडिओ साहब यता होला हो र?
उतापट्टि पछाडि रहेछ सर, पछाडि पछाडि।
के हो कार्यक्रम, के हो के कार्यक्रम हो?
एकछिन एकछिन झर्न दिनु त, पख्नु पख्नु, म झरेर भन्छु। ल खोल्नु न भाइ, खोल्नु न।
ल
यता यता
एकछिन
भनौँ होइन, यहाँ मलाई चाहिँ आज तिनैवटा जिल्लाको सिडिओ साहबले, भक्तपुर, ललितपुर, काठमाडौँको सिडिओ साहबले बोलाउनु भएको छ छलफलको लागि होइन। अब छलफलको लागि बोलाउनु भएको छ, त्यहाँ जाउँ न। ल ल ल ल, त्यहाँ जाउँ न, यहाँ बाटोमा भन्दा पनि।
बिस्तारै बिस्तारै।
भक्तपुर, ललितपुर, काठमाडौँको सिडिओ साहबहरूले बोलाउनु भएको छ होइन। अब के को लागि बोलाउनु भएको त्यहाँ पुगेपछि मात्रै थाहा हुन्छ होइन। मेरो विचारमा यही आउने हामीले जुन गर्न आँटेको जुन व्यवस्था परिवर्तनको, खास गरेर हामीले व्यवस्था संविधान परिवर्तनको जुन छ, किराँत बौद्ध सहित हिन्दू अधिराज्यको जुन हामीले कुरा उठाएका छौँ र सर्वहारा वर्ग भूमि मान्छेको जुन हामीले लघुवित्त पीडित, सहकारी पीडितको जुन 20 लाखभन्दा मुनिको ऋण, जो तिर्न नसक्ने गरिबहरूको ऋण मिनाको कुरा गरेका छौँ, जो चाहिँ तपाईँको चाहिँ 20 लाखभन्दा माथिको नेपाली व्यापारीहरूको खास गरेर होइन घरहरू लिलाम नगरिदिनुहोस्, उहाँहरूलाई तिर्ने मौका दिनुहोस् होइन। घर भनेको सपना हो, मान्छेको घर लिलाम गरेर चाहिँ सडकमा पुर्याउनु हुँदैन, सरकार त्यस्तो हुँदैन भनेर यी यावत विषयमा हामीले आन्दोलनको तयारी गर्दैछौँ। त्यसैको लागि तपाईँहरूले आन्दोलन कस्तो गर्नुहुँदैछ, के गर्नुहुँदैछ, त्यही होला। अब
जस्तो तपाईँले फिर्ता लिने सम्भावना प्रबल छ भन्ने खालको समाचारहरू आइरहेछ, वार्ता लिने।
फिर्ता हुँदैन, फिर्ता हुँदैन, फिर्ता हुँदैन।
हजुर
यो व्यवस्था परिवर्तन नभइकन फिर्ता हुँदैन। यो दुर्गा प्रसाईं हो कि, यो दुर्गा प्रसाईं हो, व्यवस्था परिवर्तन नभइकन, संविधान
हजुर
ल छोडिदिनु अब अहिले, ल अहिले पछि सोध्नु पछि।
नफेरिकन यो फिर्ता हुँदैन।
तपाईँ भनेपछि आन्दोलनमा आउने अन्तिम तयारीमै हो।
व्यवस्था परिवर्तन भयो भने केही हुँदैन। हाम्रो पनि गाडी त यतैपट्टि आउनु पर्ने। व्यवस्था परिवर्तन नभइकन आन्दोलन कुनै पनि रोकिँदैन। दुर्गा प्रसाईंलाई लगेर मारुन्, लगेर थुन्नुन् होइन, व्यवस्था परिवर्तन नभइकन ब्याक हुनेवाला छैन।
सेक्युरिटी सहित।